जनप्रतिनिधि र प्रशासनिक पहुँच बढेपछि म्याग्दीमा विगतमा जस्तो आर्थिक वर्षको अन्त्यमा टालटुले काम गर्ने, कागज मिलाएर बजेट दुरुपयोग गर्ने प्रवृत्ति न्यूनीकरण भएको छ। वर्षा लागेपछि सुरु हुने विकास निर्माणका अधिकांश काम म्याग्दीमा भने अहिले वैशाख अघि नै सकिएका छन्। गाउँ बस्तीमा जनप्रतिनिधिको उपस्थिति भएपछि विकास निर्माणको काममा सहजीकरण र समन्वय भएको स्थानीयवासीले बताउँछन्।
भौगोलिक अवस्थाले गर्दाखेरि पनि यो अलिकति बढी ढाँडोसोरो भएको जग्गा र अहिले पहिलाको तुलनामा अलिक धेरै राम्रो भएको छ। फाइदाको हिसाबमा कुरा गर्नुहुन्छ भने अब पहिला यहीँ गाडी आउँदाखेरि 1500 लाग्थ्यो, अहिले 500मा आउने अवस्था यो बाटोले गर्दाखेरि भएको छ।
राम्रै भएको छ, तर के भनेपछि जस्तो पहिला जनप्रतिनिधिविहीन थियो, त्योभन्दा जस्तो अब सचिवले चाहिँ नि अब गाविस अध्यक्ष काम पनि उहाँले सम्हाल्नु भएको थियो।
भौगोलिक विकटता, प्राविधिक जनशक्तिको कमी र नियमनकारी निकायको कमजोर उपस्थितिले कर्मचारी, प्राविधिक र उपभोक्ता समितिले बजेट दुरुपयोग गरेको गुनासो यसपटक खासै सुनिएका छैनन्। सडक, घोरेटो बाटो, पदमार्ग, सामुदायिक भवन, कलभट, खानेपानी, सिँचाइ, विद्यालय क्षेत्रमा पूर्वाधार निर्माणसँगै आय आर्जन वृद्धि र रोजगारी सिर्जना सम्बन्धी योजना तथा कार्यक्रमहरूलाई स्थानीय तहले प्राथमिकता दिएका छन्।
करिब करिब सम्पन्न भइसकेको छ, केही बाँकी मात्र छ र अब के अरे जति बाँकी योजनाहरू छन् यी योजनाहरूलाई पनि हामी अब यो 75-76को योजनाबाट हामीले चाहिँ सबै सम्पन्न गर्ने समितिबाट राखेका छौँ।
स्थानीय तह कार्यान्वयनमा आएपछि विकासका काममा सदरमुकाम धाएर बेहोर्नु परेका अनेक झन्झट पनि अन्त्य भएको सर्वसाधारण बताउँछन्। स्थानीय तहमा योजना सम्झौता भुक्तानीको सेवा तथा अनुगमनको काम पनि हुन थालेपछि काममा गुणस्तर पनि पाइएको छ।
कतिपय ठाउँमा हामी फिल्डमै गएर कस्तो काम भइरहेको छ, कुन गुणस्तरमा काम भएको छ, कुन गतिमा काम भएको छ, त्यो पनि हामी फिल्ड अब्जर्भेसन गर्ने गरेका छौँ। र यसै सन्दर्भमा अहिले चाहिँ हामी धौलागिरी गाउँपालिका वडा नम्बर 6 मराङ र वडा नम्बर 5 मल्कबाङको स्थलगत अनुगमनमा चाहिँ जुटिरहेका छौँ।
समयमै विकासका काम सकिएपछि म्याग्दीका सर्वसाधारण खुसी त भएका छन्, तर अझै पनि टुक्रे योजना बनाएर बजेट छर्ने प्रवृत्तिको अन्त्य र दरबन्दी अनुसार प्राविधिक र प्रशासनिक जनशक्तिको भने खाँचो देखिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।